बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। गीताको छैठौँ अध्यायको 19औं श्लोक भगवान श्रीकृष्णले अर्जुनलाई यहाँ योगको बारेमा उपदेश गर्दै हुनुहुन्छ। अब योगको माध्यमबाट परमात्माको, भगवानको साक्षात्कार कसरी गर्न सकिन्छ? अब त्यो भगवानको साक्षात्कार भनेको योगबाट सिद्ध अवस्थामा पुग्नु अथवा योगबाट सिद्धि प्राप्त गर्नु। हामीलाई लाग्छ, कतिले प्रश्न पनि गर्नुहुन्छ, मैले बिहान उठेर प्रत्येक दिन ध्यान गर्छु, योग गर्छु, तर मलाई ध्यानै लाग्दैन। कति मैले ध्यान गर्छु, कति वर्ष भयो मैले निरन्तर गर्न लागेको, तर म त्यो ध्यानावस्थामा पुग्नै सक्दिनँ। यस्ता प्रश्नहरू कतिले गर्नुहुन्छ। र त्यो ध्यान लाग्नु भनेको के हो? त्यो पूर्णतया योगको अवस्थामा पुगिसकेपछि ती कर्महरू त्यति बेला कर्म गर्दा अथवा पूर्णतया अकर्मको अवस्थामा रहँदाखेरि पनि त्यहाँ कर्म भइराखेको हुन्छ। हामीले बाह्य रूपमा शरीरले गर्ने कर्मलाई मात्रै कर्म भनिँदैन, यसरी बुझ्नुपर्छ। कर्म मनबाट पनि भइराखेको हुन्छ, शरीरबाट पनि भइराखेको हुन्छ। ती विभिन्न तरिकाले भएका कर्महरू, वचनबाट भएका कर्महरू, त्यसो भएर मानसिक, कायिक र वाचिक यी तीन किसिमका कर्महरू रहेका हुन्छन्। हामीले सामान्यतया हेर्दाखेरि शरीर कर्ममा प्रवृत्त बनेको छ, त्यसलाई कर्म भन्ने, तर मनले गरेको कर्म, वचनद्वारा भएका कर्मलाई कर्म नसम्झने। यो पनि कर्मप्रति हामीले कर्मलाई सही रूपमा बुझ्न नसक्दा यस्तो हुन्छ। त्यसो भएर कसरी हेर्नुपर्छ भन्दाखेरि यहाँ योगकै सन्दर्भमा त्यो कर्मको पनि सन्तुलन हुनुपर्छ। जस्तै मनबाट गर्ने कर्म धेरै कर्महरू भए, अब मनबाट गर्ने कर्म भनेको एक ठाउँमा बसेर सोच्ने मात्रै काम भयो, तर शारीरिक क्रियाहरू केही पनि भएनन् भने त्यति बेला त्यसले शरीरमा, स्वास्थ्यमा केही समस्या हुन सक्छ, त्यसले केही समस्या निम्त्याउन सक्छ। अहिलेको सन्दर्भमा अहिले हेर्ने हो भने धेरै मानिसहरू एक ठाउँमा बसिरहने र त्यहीँ बसेर विभिन्न प्रविधिको माध्यमबाट काम गर्ने, तर विभिन्न चिन्तन मनन विचारका कर्महरू गर्ने, घन्टौँसम्म एकै ठाउँमा बसिरहने गर्दाखेरि त्यति बेला मनका कर्म त भइराखे अथवा मनले कर्म गरिराखेको छ, मनले विश्राम प्राप्त गरेको छैन, तर शरीरले क्रिया गर्न पाएन भने त्यति बेला त्यहाँ कर्मको पनि के भयो? असन्तुलन भयो। अब त्यो असन्तुलन भयो भने जहाँ असन्तुलन हुन्छ त्यहाँ समस्या उत्पत्ति हुन्छ। त्यसो भएर मनको कर्म, शरीरको कर्म, वचनका कर्मलाई हामीले के गर्नुपर्छ? सन्तुलित गर्नुपर्छ। जस्तो कि केही कर्म शरीरद्वारा गरिने कर्मबाट त्यसमा शारीरिक स्फूर्ति प्राप्त हुन्छ त्यसबाट, अनि केही समय पूर्णतया मानसिक रूपमा अथवा मनलाई क्रियामा एक्टिभ बनाउनुपर्छ, मनलाई क्रियामा क्रियाशील बनाउनुपर्छ। त्यसले मनलाई फुर्तिलो बनाउँछ। त्यस्तै गरी वचनद्वारा हुने कर्महरू हुन्छन्, ती कर्महरू भइ नै रहन्छन्। यी तीन किसिमका कर्मलाई सन्तुलित रूपमा राख्न सक्नु पनि एउटा योगको अभ्यास हो। अब त्यसरी अभ्यास गर्दै जाँदा, योगको अभ्यास गर्दै जाँदा, ध्यानको अभ्यास निरन्तर गर्दै जाँदा त्यसबाट परमात्मासँगको मिलन कसरी हुन्छ? अब त्यो परमात्मासँगको मिलन योगबाट भगवान प्राप्त गर्नु भनेको पनि त्यो परमात्मामा मिलन हुनु अथवा भगवान प्राप्त गर्नु, त्यो ध्यानावस्थालाई प्राप्त गर्नु, एकाग्र बन्न सक्नु, यी सबै समानार्थी कुरा हुन्। र त्यसैको निमित्त मनुष्यले अभ्यास गरिराखेको हुन्छ। अब यहाँ भनेको योगबाट परमात्मालाई प्राप्त गर्नु भनेको अब अहिले अलिकति अध्यात्मको चिन्तन गर्ने, मनन गर्ने र अध्यात्मका विषयहरूमा अलि अभ्यास गर्ने मानिसलाई त यो बुझ्नको लागि अलि सहज हुन्छ। यदि त्यसरी बुझ्न त्यो अभ्यास अलिक कम भएका व्यक्तिहरूलाई योगबाट परमात्मासँगको मिलन भन्ने कुरा, त्यो परमात्मा भनेको को हो र त्यो परमात्मासँगको मिलन भएको भगवानलाई गएर ट्याप्प टिपेर ल्याउने हो कि अथवा त्यस्तो जुन हामीले भगवानको जुन स्वरूपको हामीले परिकल्पना गरेका हुन्छौँ त्यो स्वरूपको भगवान ठ्याक्कै हाम्रो अगाडि उपस्थित भएर देखिने हो कि, यसलाई पनि अलिकति चिन्तन गर्नुपर्छ। र जे जे भने पनि परमात्मासँग मिलन अथवा भगवत प्राप्ति जे जे भने पनि त्यो भगवत तत्त्व अथवा त्यो परमात्मा तत्त्व भनेको जहाँ ऐश्वर्य, यश र कान्तिले युक्त भएको हुन्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यश सहस्रिय ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति रणा। ऐश्वर्य, त्यसपछि समग्र यश भनेको कीर्ति, धर्म, यी तीनवटा कुरा र ज्ञान, वैराग्य, श्रेय, श्री भनेको सम्पत्ति, यी छवटा कुराले युक्त भएकोलाई भगवान भनिन्छ। त्यो अवस्था प्राप्त गर्नु भनेको भगवत प्राप्ति हो। यसरी बुझ्ने गर्नुपर्छ। यसरी बुझ्दाखेरि हामीले त्यसको अभ्यासमा पनि, योगको अभ्यासमा, ध्यानको अभ्यासमा सहजता प्राप्त गर्न सकिन्छ। र त्यसरी त्यो हाम्रो चित्तलाई परमात्मामा लगेर कसरी मिलाउने, परमात्मासँग हाम्रो चित्तलाई कसरी लगेर जोड्ने, त्यसको अभ्यासको तरिका यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुहुन्छ। यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता, यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता। यहाँ अत्यन्त सजिलो दृष्टान्तद्वारा भगवानले भन्नुभएको छ, योगिनो यत चित्तस्य युञ्जतो योगमात्मनः। योगी भन्ने बित्तिकै अथवा जो योगको अभ्यास गरिराखेको छ, ध्यानको अभ्यास गरिराखेको छ, त्यसको त्यो अभ्यासकर्ता हुनको लागि अब ध्यान लाग्नको लागि सबभन्दा पहिला के हुनु पर्यो? यत चित्तस्य, चित्तलाई, मनलाई हामीले एक ठाउँमा गर्न सक्नुपर्छ। अब ध्यान किन लाग्दैन भने बिहान उठेर ध्यान गर्नको लागि सम्पूर्ण आफ्ना नित्यकर्महरू गरेर आज म ध्यान लाग्ने गरी ध्यान गर्छु भनेर यस किसिमको सोचाइबाट कसैसँग बोल्दै नबोलिकन शान्त कोठामा बसेर आसनमा बसेको छ। आज मैले जसरी पनि मलाई ध्यान लाग्ने अवस्थासम्म पुर्याउँछु, त्यो ध्यानको सिद्ध अवस्थालाई मैले अनुभव गर्छु भन्ने प्रयत्न गरेको छ। शरीरलाई जबरजस्त भए पनि कन्ट्रोल गरेको छ, नियन्त्रण गरेको छ। अब त्यसको अभ्यासमा सबभन्दा पहिला त शरीरलाई नियन्त्रण गर्नै गाह्रो। जब शरीरलाई नियन्त्रण गरिसकेपछि कसरी आसनमा कसरी बस्ने अनि स्थिर भएर कस्तो आसनमा बस्ने, त्यहाँ शिरदेखि पाउसम्मका विभिन्न अङ्गहरूलाई कुन स्थितिमा कुन आसनमा राख्ने, यसको अभ्यास भनेको ध्यानमा पहिलो चरणको अभ्यास हुन्छ। जब सहज तरिकाले आसनमा बस्न सक्ने भइन्छ, आँखालाई एकाग्र बनाएर अथवा आँखा बन्द गरेर, र यदि आँखा बन्द गर्दाखेरि त्यो ध्यानको अभ्यास गरिराखेको मान्छे छ भने त त्यो अभ्यासकर्तालाई सहज नै लाग्छ। तर यदि त्यो लामो अभ्यास गरेको छैन, अब म ध्यानावस्थामा पुग्छु भनेर जबरजस्त आँखा बन्द गर्न थाल्यो भने शरीरमा विभिन्न किसिमको छटपटी उत्पन्न हुन्छ, यता फर्किन मन लाग्छ, उता फर्किन मन लाग्छ, के के हुन्छ, त्यस्तो अनुभूति हुन्छ। र त्यसको निरन्तर अभ्यास गर्दै गइसकेपछि सबभन्दा पहिला शरीरलाई नियन्त्रण गर्ने काम गर्नुपर्छ। ध्यान लाग्नको लागि सर्वप्रथम शरीरलाई नियन्त्रण गर्ने काम गर्नुपर्छ। अब सजिलोसँग त्यो ध्यानको आसनमा धैर्य बनेर बस्न सक्ने भइसकेपछि अब दोस्रो चरणमा शरीर त आसनमा बस्न सक्यो, म त एक घन्टासम्म पनि बिहान ध्यान गरेर एउटै आसनमा स्थिर भएर बस्न सक्ने भएँ, तर पनि ध्यान लाग्दैन भन्नेहरूका लागि अब एक चरण, हजुरहरूले एक चरण पास गर्नुभयो, एउटा चरण पुरा गर्नुभयो। ध्यानका तीनवटा चरणमा शरीरलाई नियन्त्रण गरिसकेपछि एउटा चरण पुरा भयो। अब दोस्रो नम्बरमा के गर्ने भन्दा यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता। अब यहाँ दोस्रो चरणमा चित्तलाई एकाग्र गर्ने। अब सम्झिराखेको हुन्छ ध्यान गर्ने भनेर शरीरलाई स्थिर बनाएर विभिन्न प्रयत्न गरेर भए पनि शरीरलाई स्थिर बनाएर आसनमा बसेको छ, तर त्यो मन हिजो कहाँ घुम्न गएको थियो त्यो सम्झिराखेको छ, भोलि कहाँ जाने योजना बनाइराखेको छ, कहाँ जाने प्लान बनाइराखेको छ, अथवा अस्ति एक महिना पहिला कसलाई भेटेको थियो त्यो सम्झिराखेको छ, मन त्यहाँ छँदै छैन। ध्यान किन लाग्दैन? त्यसकारण लाग्दैन। शरीर त त्यो कोठामा छ, आसनमा बसेको छ, तर मन शरीरभित्र छैन, शरीरबाट निस्केर अन्यत्र टाढा पुगेको छ भने ध्यान लाग्दैन। ध्यान नलाग्नुको मुख्य कारण भनेकै यही हो। त्यसो भएर अब योगी बन्नको लागि, त्यो ध्यान लाग्ने बन्नको लागि यत चित्तात्मा, चित्त भनेको मन र आत्मालाई एक ठाउँमा, या तीनवटा तत्त्वलाई, मन शरीर त भइ नै रहन्छ, शरीर मन र आत्मालाई एक ठाउँमा एकाग्र बनाएर राख्नु, त्यसरी स्थिर रहनु, ध्यान अन्यत्र कतै लैजाने होइन। यहाँ शब्द आफैमा कति सजिलो छ। ध्यान लाग्न के गर्नुपर्छ भने त्यो आफ्नो ध्यान अन्त लाने होइन, ध्यान आफूभित्रै हुनुपर्छ। यदि आफूभित्रै ध्यान लैजाने कार्य भनेकै ध्यान हो। अन्त अन्यत्र ध्यान नदिनु। कहिलेकाहीँ भन्ने गरिन्छ नि, एकै ठाउँमा धेरैजना बसिराखेको ठाउँमा अथवा कक्षामा कुनै शिक्षकले पढाइराख्नु भएको छ, सबैले ध्यान दिएर पढ्नु भनिन्छ। अब ध्यान दिएर पढ्नु भनेको त्यति बेला पढ्दाखेरि पनि किताब अगाडि छ, आफू त्यहाँ शरीर बसेको छ, आँखाले पनि किताबमा हेरे जस्तो गरेको छ, तर मन अन्तै पुगेको हुन्छ। त्यसरी पढ्यो भने कहिलेकाहीँ भन्ने गरिन्छ, यसलाई पढेर आएन, यसको सम्झिन सक्ने क्षमता कम रहेछ भनेर भन्ने गर्छन्। तर त्यो सम्झिन सक्ने क्षमता कसैको पनि कम बढी हुँदैन, सबैको समान हुन्छ। जसले चित्तलाई एकाग्र बनाउन सक्छ उसले छिटो सम्झिन सक्छ, पढेको कुरा चाँडै याद गर्न सक्छ। जसले चित्तलाई एकाग्र बनाउन सक्दैन उसले पढेको कुरा याद गर्न पनि सक्दैन, उसलाई कुनै कुरा सम्झिनको लागि पनि धेरै समय लाग्छ। त्यसो भएर के गर्नुपर्छ भन्दाखेरि कुनै पनि कार्य गर्दाखेरि, कुनै पनि काम गरिरहँदाखेरि ध्यान एक ठाउँमा बनाउन सक्नुपर्छ। अब मैले दोस्रो चरणको कुरा गरेँ। दोस्रो चरणमा चित्तलाई एकाग्र बनाउनु, मनलाई, शरीर त्यहाँ आसनमा बसेको छ र त्यो मनलाई पनि आफूभित्रै राख्नु। अब एकैपटक यो सम्भव नहुन सक्छ, केही लामो अभ्यास गरेपछि मात्रै मनलाई त्यहाँ राख्न सकिन्छ। अब यो मनलाई एक ठाउँमा राख्न फेरि अब भोलिबाट मैले ध्यानको अभ्यास गर्दाखेरि म आसनमा बस्छु, मेरो शरीर त त्यही एक ठाउँमा हुन्छ, अब मनलाई पनि मैले जबरजस्त म भित्रै राख्छु, मैले अरू कुरा सम्झिँदै सम्झिन्न भनेर सोच्नुभयो भने त्यो मन यति बाटो छ, यति बलवान छ, जति तपाईँले मनलाई मैले म भित्रै राख्छु भन्नुहुन्छ त्यति त्यो टाढा टाढा पुग्छ। त्यस्तो अप्ठ्यारो पनि छ मन। त्यसो भएर त्यो मनलाई कसरी आफूभित्र राख्ने हो, त्यसको लागि अब हामीले ध्यान गर्ने बेलामा मन्त्रोच्चारण गर्दछौँ, मन्त्रको उच्चारण गर्छौँ। अब त्यो मन्त्रको उच्चारण पहिला अरूले सुन्ने गरे पनि, अब त्यो जप गर्ने, मन्त्रको उच्चारण गर्ने पनि तीनवटा तरिका हुन्छन्। त्यसमा एउटा अरूले सुन्ने गरेर, बाहिर आवाज सुनिने गरेर मन्त्रको उच्चारण गरिन्छ।
अर्को आवाज बाहिर नआउने तर मुख चलाएर मात्रै, ओठ चलाएर तर आवाज बाहिर नसुनिने गरी उच्चारण गर्न सकिन्छ भने अर्को तेस्रो नम्बरमा मनबाट मात्रै उच्चारण गर्ने, मुख पनि नचलाउने, बाहिर आवाज पनि ननिकाल्ने। यसरी तीन किसिमले जप गर्न सकिन्छ, तीन किसिमले मन्त्रको उच्चारण गर्न सकिन्छ। अब यी तीन किसिमको मन्त्रको उच्चारणमा सबैभन्दा राम्रो त मानसिकलाई नै 1000 गुणा श्रेष्ठ छ। मानसिक जपलाई 1000 गुणा श्रेष्ठ मानिन्छ, उत्तम मानिन्छ। तर एकैपटक त्यो गर्न असम्भव हुन्छ। लामो अभ्यासपछि मात्रै मानसिक रूपमा जप गर्न, त्यो मन्त्र उच्चारण गर्न मानिसले सक्छ। त्यस्तै त्यो चित्तलाई एकाग्र गर्न पनि, अब शरीरलाई त्यहाँ राखेको छ, मनलाई अब मैले कसरी एकाग्र गर्ने भन्दाखेरि आँखा बन्द गरेर मन्त्रको उच्चारण गर्ने। मन्त्र उच्चारण गर्दै गर्दै जाँदाखेरि त्यो ध्यान जति कहाँ जान्छ त्यही मन्त्रमा मात्रै जान्छ। उता बाहिर अस्ति कोसँग झगडा गरेको थियो, कोसँग कुराकानी गर्न गएको थियो, अथवा कसित के भएको थियो, ती विभिन्न घटनाहरू त्यति बेला त्यो आसनमा बसेर ध्यान गर्न लागेको बेलामा ती विषयहरू बिस्तारै बिर्सिन्छ। त्यस्ता विषयहरू जसलाई जो हामीलाई आवश्यक नपर्ने तर हाम्रो मनभित्र रहेका हुन्छन्, ती विचारलाई मनका विकार भनिन्छ। र ध्यान गरेर ती मनका ती नराम्रा विचारहरूलाई, ती खराब विचारहरू हामीभित्र आएर बसेका हुन्छन्। ती विचारहरू कसैसँग नराम्रो मान्छेको सङ्गतले पनि ती विचार आएका हुन्छन्, अथवा त्यो परिवेशमा, नराम्रो परिवेशमा बस्दाखेरि पनि ती नराम्रा विचारहरू आफूभित्र आएर रहेका हुन्छन्। र ध्यानबाट बिस्तारै हाम्रो त्यो चित्तमा, हाम्रो मनमा दुवै किसिमका विचार छन्। राम्रा विचारहरू पनि छन्, खराब विचारहरू पनि छन्। र ती खराब विचारहरूलाई बिस्तारै निर्मूल पार्दै जाने र राम्रा विचारहरूको मनमा सङ्ग्रह गर्ने। र ती विचारहरू जब ती खराब मनका विचारहरू हटेर जान्छन् र निर्मल चित्त हुन्छ, शुद्ध चित्त बन्दछ। र शुद्ध मन भइसकेपछि बल्ल त्यो मनले नयाँ नयाँ कुराहरू सोच्न सक्छ, नयाँ नयाँ कुराहरूको चिन्तन गर्न सक्छ, नयाँ नयाँ कुराहरू खोज अनुसन्धान गर्न सक्छ। त्यस्ता सृजनात्मक कार्यहरूमा मन बल्ल प्रवृत्त हुन्छ र त्यो स्वच्छ मन भइसकेपछि बल्ल त्यसबाट ध्यानावस्थाको अनुभव गर्न सकिन्छ, त्यहाँ बल्ल परमात्माको साक्षात्कार गर्न सकिन्छ। त्यसलाई यहाँ भगवान श्रीकृष्णले यथा दीपो निवातस्थो, जसरी चित्तलाई कसरी एकाग्र बनाउने भन्दाखेरि हावा नलागेको ठाउँमा जहाँ बत्ती बालिन्छ त्यहाँ त्यो बत्ती आफ्नै गतिमा सिधा बलिराखेको हुन्छ। तर जहाँ हावा लागेको हुन्छ भने त्यो बत्तीको ज्वालालाई कहिले यता पल्टाइदिन्छ, कहिले उता पल्टाइदिन्छ, त्यो ज्वाला चलिराखेको हुन्छ। त्यस्तै मनलाई पनि हावा नभएको ठाउँमा बालेको बत्ती जस्तो मनलाई स्थिर बनाउने, मनलाई एकाग्र बनाउने भनेको नै वास्तवमा त्यो ध्यान हो। यदि हामीले त्यसरी मनलाई एकाग्र बनाउनको लागि यी चरणहरू, यी तीनवटा चरणलाई क्रमशः अभ्यास गर्दै गयौँ भने त्यो ध्यानबाट प्रत्यक्ष रूपमा परमात्मालाई साक्षात्कार गर्न सकिन्छ र त्यो जुन हामीले युक्त अवस्था अथवा त्यो शान्ति र आनन्दको अनुभूति भनेर भन्दछौँ, त्यो आनन्दलाई पनि आफूले साक्षात्कार गर्न सकिन्छ। त्यसकारण क्रमशः यसरी हामीले अभ्यास गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी।
सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 22 गते बुधबार, इस्वी सम्वत 2022 जुलाई 6, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष सप्तमी तिथि दिउँसो 2:56 रहनेछ। तदुपरान्त अष्टमी तिथि सुरु हुनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 8:08सम्म, तदुपरान्त हस्ता नक्षत्र सुरु। बरियान योग बिहान 9:05सम्म रहनेछ। तदुपरान्त परिघ योग सुरु हुनेछ। वणिजकरण आनन्दादि योगमा प्रवर्ध योग। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज देवपतनमा गङ्गामाई रथयात्रा हुँदैछ। त्यस्तै रुद्राभिषेक, हवन, विवाह, पास्नी र नयाँ पसल खोल्ने कामका लागि आज शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतीक्षा गरिएको नतिजाबाट मन अत्यन्तै उत्साहित हुनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। उचित जिम्मेवारी पनि प्राप्त गर्न सकिनेछ। आफ्नो क्षमता अनुसारको बौद्धिक क्षमता प्रदर्शन गरेर अरूलाई प्रभावमा पार्न सकिनेछ। साथी सहकर्मीमाझ पनि तारिफ प्रशंसा प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा पनि सबल हुने योग रहेको देखिन्छ भने विलासिताका वस्तु सुखमा पनि वृद्धि हुने योग रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा अत्यन्तै उपलब्धिमूलक रहने देखिन्छ। त्यसै गरी आजको दिनमा आय आर्जनको क्षेत्र, व्यापार व्यवसायमा संलग्न हुनेहरूको पनि महत्त्वपूर्ण उल्लेख्य प्रगति हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी मान सम्मान प्राप्त हुने, पुरस्कार पदोन्नति हुने, त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव पर्ने, काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुने र आत्मीयजन शुभचिन्तकबाट अपेक्षित सहयोग प्राप्त गर्ने र जसबाट आफ्ना महत्त्वपूर्ण कामहरू सिद्धि गर्न सकिने, इष्ट कार्य पुरा हुने र नयाँ कामको सुरुवात हुने दिन पनि रहेको देखिन्छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन र पारिवारिक जीवन पनि अत्यन्तै सौहार्दपूर्ण रूपमा, सुमधुर रूपमा अगाडि बढ्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा मनमा नकारात्मक विचारहरूले घेर्नेछन्। त्यसै गरी धनमाल चोरी हुन सक्ने, परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्न सकिने, मानसिक रूपमा तनाव बेहोर्नुपर्ने, अशुभ खालका समाचारहरूबाट मन अत्यन्तै दिगदार हुने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने अवस्था पनि रहेको छ भने शत्रुहरू पनि तपाईँका कदम विरुद्ध अत्यन्तै सक्रिय हुनेछन्। तपाईँका कदम विरुद्ध शत्रुहरू सक्रिय भएर लाग्नेछन् र उनीहरूले तपाईँका कामहरूलाई अवरोध गर्नेछन्।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिँदैन। आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ, विवाद उत्पन्न हुनेछ साथीभाइहरूमाझ, आफन्तजनबाट अथवा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुनेछ, धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ भने स्वास्थ्यमा पनि जटिलता देखा पर्नेछन्। अध्ययन अध्यापनमा रुचि घट्नेछ, तथापि प्रेम जीवनमा आजको दिनमा सफलता मिल्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनमा अप्रत्याशित रूपमा अथवा आशा मारिएको क्षेत्रबाट पनि धन आगमन हुने योग रहेको देखिन्छ भने नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी लामो समयदेखि अवरुद्ध रहेका कामहरू सुचारू हुने छन्। त्यसै गरी कुनै नतिजा अथवा कुरिरहेको कुनै नतिजाबाट मन उत्साहित हुनेछ, प्रफुल्लित हुनेछ, शुभ खालका समाचारहरू प्राप्त हुनेछन्, मान सम्मानमा वृद्धि हुनेछ, सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुमा मन जानेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। धार्मिक, सामाजिक, सांस्कृतिक गतिविधिमा सहभागी भइनेछ र आत्मसन्तुष्टि प्राप्त गर्न सकिने योग रहेको छ। मान सम्मान पदोन्नतिको प्राप्ति हुनेछ। त्यसै गरी विवादहरू, मुद्दा मामिलाहरूबाट छुटकारा पाइनेछ। शत्रुका कदमहरू विरुद्ध आफूले सशक्त प्रतिवाद गरेर उनीहरूलाई पराजित गरेर अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीभन्दा अगाडि आउन सकिनेछ। उनीहरूका कदमलाई अगाडि नियन्त्रण गरेर आफू अगाडि बढ्न सकिने योग रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि खर्चमा बढोत्तरी भए पनि अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिनेछ। त्यसै गरी भविष्यको लागि महत्त्वपूर्ण कामको लागि नयाँ जग बसाउने मौका रहेको छ। लगनशीलताका साथ गरिएको कामबाट मनज्ञ रूपमा फाइदा हुनेछ अथवा लाभ प्राप्त गर्न सकिनेछ, सफलता हासिल गर्न सकिने योग रहेको देखिन्छ भने लामो समयदेखि भेट नभएका आफन्तजनसँग पनि भेट हुनेछ। राम रमाइलोमा सहभागी हुने अवसर मिल्नेछ। बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइको सहयोग र अथवा इष्टमित्रहरूले पनि अत्यन्तै निकट रहेर सहयोग गर्नेछन्। दाम्पत्य जीवन र प्रेम जीवन पनि अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन तनावमा व्यतीत हुनेछ। मनमा नकारात्मक विचारहरूको प्रभाव हुनेछ। त्यसै गरी बोलीको नकारात्मक अर्थ लाग्नेछ, बोलीको विपरीत अर्थ लाग्नेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा मौसमी समस्याहरू देखा पर्नेछन्। त्यसै गरी खर्चमा अनावश्यक बढोत्तरी हुनेछ। यद्यपि आम्दानीको अवस्था कमजोर रहनेछ। प्रेम जीवनमा विचलन आउनेछ। पारिवारिक जीवनमा रडाको विभिन्न खालको झैझगडा मच्चिनेछ। त्यसै गरी छरछिमेकीमा पनि विवाद उत्पन्न हुनेछ। आफन्तजन अथवा इष्टमित्र साथीभाइहरूसँग पनि विवाद कायम हुनेछ। त्यसकारणले गर्दाखेरि आजको दिनमा बोलीमा नियन्त्रण गर्ने, व्यवहारमा सुधार गर्ने दिनको रूपमा आजको दिन रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। प्रशासनिक कार्य, सरकारी कार्यहरूबाट त्यस्ता कार्यहरूमा छिटै छरितै रूपमा आफ्ना कामहरू सम्पन्न गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा गरिएको निर्णय क्षमतामा वृद्धि हुनेछ। आजको दिनमा गरिएको निर्णय अत्यन्तै प्रशंसनीय हुनेछ। तपाईँले गरेका कामको उचित प्रशंसा हुनेछ, उचित तारिफ हुनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको पनि सकारात्मक प्रभाव रहेको देखिन्छ। राम रमाइलोमा मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने अवसर मिल्नेछ। तपाईँका कामहरूबाट सबैजना प्रभावित हुनेछन्। तर्क क्षमता, बौद्धिक क्षमताको प्रदर्शन सही ठाउँमा गर्न सकिनेछ। त्यसै गरी सही व्यक्तिको सङ्गत मिल्नेछ। असल व्यक्तिसँगको सम्बन्धले, सम्पर्कले गर्दाखेरि दीर्घकालीन रूपमा पनि त्यसले नयाँ कामको अवसरको लागि एउटा ढोका खुल्ला गर्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि व्यापार व्यवसायमा बढोत्तरी हुने योग रहेको देखिन्छ भने आफन्तजनसँग अत्यन्तै सौहार्दता, सुमधुरता कायम हुनेछ। त्यसै गरी आजको दिनमा लेनदेनबाट पनि लाभ उत्पन्न गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसै गरी शत्रुहरूका गलत काम, आफ्ना कुरा काट्नेहरू आफै तर्किएर जानेछन्। त्यसै गरी खर्चमा पनि नियन्त्रण भएर जानेछ। नयाँ आशा उत्साहको सङ्केत देखा पर्नेछ। कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सकिने छ। काम गर्ने हौसलामा वृद्धि हुनेछ। तपाईँका कामको प्रशंसा गर्नेहरू बढ्नेछन्। ढाडस दिनेछन्। कसैले तपाईँका सही कामलाई उत्प्रेरित गर्नेहरू अगाडि बढ्नेछन्। सहयोगी हातहरू अगाडि बढ्नेछन्। त्यसै गरी आफन्तजन इष्टमित्रहरूबाट पनि अपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। यद्यपि दाम्पत्य जीवनमा भने कुनै न कुनै खालको असमझदारी बढेर जाने योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका मेहनतहरू सार्थक बन्नेछन्। त्यसै गरी प्रतीक्षित नतिजाले मनमा उत्साह जगाउनेछ। शुभ खालका समाचार मनबाट शुभ खालका समाचार सुन्नुपर्दा मन अत्यन्तै प्रफुल्लित हुनेछ, हर्षित हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। व्यापार व्यवसायमा संलग्न हुनेहरूको व्यापार व्यवसायमा वृद्धि हुनेछ। आर्थिक गतिविधिमा चलायमान गतिशीलता उत्पन्न हुनेछ। खर्चमा नियन्त्रण भएर जानेछ। त्यसै गरी प्रशासनिक र सरकारी झैझमेलाबाट मुक्ति मिल्नेछ र मुद्दा मामिला र विवादहरूबाट पनि आजको दिनमा छुटकारा मिल्ने योग रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट उल्लेख्य रूपमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी शत्रुहरूका कदमहरूलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ भने विद्यार्थीवर्गका लागि उनीहरूको आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्नेछन्। त्यसै गरी प्रेम जीवन अत्यन्तै सौहार्दपूर्ण रूपमा अगाडि बढ्नेछ। बिग्रिएका सम्बन्धहरू पनि सुमधुर भएर अगाडि बढ्नेछन्। राम रमाइलोमा सहभागी भइनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने दाजुभाइको सहयोगबाट महत्त्वपूर्ण काममा सफलता हासिल गर्न सकिने योग रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र यहाँ बताइएका जुन राशिफलहरू छन् यी राशिफलहरू निरपेक्ष रूपमा लागू हुने होइनन् र हाम्रा कर्महरूमा पनि यसको प्रभाव रहन्छ। यो ग्रहहरूको प्रभाव हो र यी प्रभावलाई हामीले हाम्रा कर्मद्वारा न्यूनीकरण गर्न सक्छौँ, बढोत्तरी पनि गर्न सक्छौँ। त्यसकारण सकारात्मक कर्म गरेर सकारात्मक फललाई वृद्धि गर्ने र नकारात्मक फललाई न्यूनीकरण गर्ने अवस्था पनि रहन्छ। त्यसकारणले गर्दाखेरि कर्मप्रति कटिबद्ध, सकारात्मक सोच, सकारात्मक चिन्तन, पवित्र उद्देश्य लिएर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको दिन सुखद र मङ्गलमय रहनेछ। तपाईँहरूको सबैको दिन शुभ रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेचलसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाणवेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजय। नमस्कार, यहाँहरूलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। सत्सङ्गत भन्ने बित्तिकै के बुझिन्छ? सत्सङ्गत भनेको यस्तो प्रकारको चिज हो, त्यसले जीवनमा ह्वात्तै परिवर्तन ल्याइदिन्छ। व्यक्तिमा जसरी मैला कपडाहरू धोबीले भट्टीमा लिएर गएर, भट्टी भनेको अन्य नसोध्नु होला नि, कपडालाई केमिकल राखेर पकाउने त्यस्तो प्रकारको त्यो ठुलो भाँडो चुलामा लिएर गएर, भट्टी चुला भन्छन्, ग्यासहरूमा भात पकाउँदा नि भट्टी चुला ठुलो दिनु भन्छ नि, त्यसलाई नराम्रो अर्थ लाग्नु भएन नि। हो, त्यस्तो प्रकारको चाहिँ नि भाँडोमा जब तलबाट आगो लगाएर अनि त्यसमा के के सामान हाल्न पर्ने हो, अब अहिले पो साबुन सरफ अनेक प्रकारका छन्, त्यसमा त्यो रिट्ठाहरू गिट्ठाहरू यसरी खलमा डङ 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 कुटेर चाहिँ नि अनि त्यसरी चाहिँ हाल्दथे होइन। अनि त्यसबाट फिज आउँदथ्यो, त्यो फिजबाट सम्पूर्ण मैलहरू चाहिँ नि अनि काट्दथ्यो। अनि त्यो मैलहरू काटिसकेपछि जब त्यो कति बेर पकाउने हो, त्यो पकाइसकिसकेपछि अनि त्यो भट्टीबाट त्यो भाँडो निकालिसकेपछि अलि सेलाइसकेपछि अनि त्यो धोबीले, रजक भनेको धोबी क्या, कपडा धुनेवालाले टक्क कपडा समाउँछ र अनि ढुङ्गामा राम धुलाई गर्छ। ए प्राङ प्राङ आवाज आउने गरी उसले पिट्छ। उसको कपडा पनि होइन, उसको टाँग फुटे नि के मतलब, कपडा सफाइ हुनु पर्यो महाराजसँग। त्यो कपडाको चाहिँ नि भित्र भएको रेस रेसमा बसेको मैलालाई रक्क सफा गरिदिन्छ, राम्रो गर्छ र फेरि त्यसले आइरन गर्छ बिजुलीद्वारा। पहिला पहिला त ठुला ठुला फलामका चाहिँ नि आइरनमा कोइला राखेर अनि तताएर पानी छर्केर अनि त्यहाँबाट गर्नु पर्थ्यो। अहिले त आइरन पुरै त्यो चाहिँ नि उसद्वारा विद्युतद्वारा गरिन्छ। त्यो गरेपछि अनि कपडा भएका सम्पूर्ण चाहिँ नि के छ भने बसिन्छ भन्दाखेरि मैलोहरू धुल्दछ। अनि त्यो मैलो धुलिसकेपछि अनि प्रेस लगाएपछि त्यो कपडा टक्क चाहिँ मिलेको हुन्छ। हो, त्यस्तै प्रकारले हामीसँग पनि हाम्रो शरीरमा धेरै पाप छ। यो पापलाई चाहिँ नि सञ्चय गरेर राख्दा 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 धेरै समय हामीले राख्यौँ। भन्नुहुन्छ नि भजन कीर्तन गर्नेवालाले, यसै जीवन बितो यही लै लैमा, यसै जीवन बितो यही लै लैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। यो जीवन त उसै बितिसक्यो, यो जीवन खेल्दै बितिगो बालक अवस्था, तरुणोतिरगो तरुणो अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजनी कुन हो बेला। हेरिबक्स्यो त समय छैन, समय गइरहेको छ। परेको पानी आकाशको पानी जसरी चाहिँ प्रवाहित भइरहेको छ, बाढीहरू भइरहेको छ, त्यस्तै कारणले हाम्रो समय गइरहेको छ। हामी सोध्नु एकछिन विचार गरौँ त कति मनमा दुःख लाग्छ। हिजो 3-4 वर्षको कुराहरू याद छ, आज हेर्दा हेर्दै 40-50 वर्ष हुन लागिसक्यो। अब थकाइहरू लाग्ने, जिउहरू गल्ने हुन लागिसक्यो। आजमा 2-4 वर्ष है थकाइ भनेको के हो, केही पनि लाग्थ्यो। अरू अब दिन प्रतिदिन शरीर के त भन्दाखेरि चाहिँ नि तलतिर लाग्दै जान्छ। हो, त्यस कारणले गरिकन शरीरमा सत्सङ्गद्वारा ऊर्जा ल्याउनु पर्यो। सत्सङ्गतले के दिन्छ हामीलाई भन्दाखेरि पावर दिन्छ। जसरी पानीलाई डुङ्गामा लिएर गएर टर्बाइन त्यो घट्टामा प्रेस पारिसकेपछि त्यहाँबाट घट्टा घुम्छ, त्यहाँबाट झिलिक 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 बत्ती निक्लिन्छ, त्यसलाई चाहिँ नि राखेर अनि बत्ती पावर आउँछ, बल्छ। त्यस्तै हामीले पनि यो भगवानका नामहरू सङ्कीर्तन गर्ने, भगवानलाई ध्यान, भगवानको ध्यान गर्ने, भगवानका मनन गर्ने, मनमा बडा शान्ति लिने र शान्ति दिने, त्यस्ता काम हामीले गर्न सक्यौँ भनेदेखि हामीलाई जीवनमा कुनै प्रकारको पनि कष्ट हुँदैन। त्यस्तो प्रकारको कष्टबाट निर्मूल, त्यो कष्टलाई निर्मूल पार्नको लागि केवल एउटा आश्रय छ, हरिनाम। पारितर्नी नारायणको नाम एक धार छ, पारितर्नी नारायणको नाम एक धार छ। यता आउने उता जाने आफ्नै मन विचार छ, यता आउने उता जाने आफ्नै मन विचार छ। सपना झैँ संसार छ, भुल्नु है बेकार छ, सपना झैँ संसार छ, भुल्नु है बेकार छ। राम भज हरदम भाइ यही एक सार छ, राम भज हरदम भाइ यही एक सार छ। मेरो मेरो भन्छ सारा मेरो केही छैन, मेरो मेरो भन्छ सारा मेरो केही छैन। एक्लै आयौँ एक्लै जानी लानु केही छैन, एक्लै आयौँ एक्लै जानु लानु केही छैन। सपना झैँ संसार छ, भुल्नु है बेकार छ, सपना झैँ संसार छ, भुल्नु है बेकार छ। राम भज हरदम भाइ यही एक सार छ, राम भज हरदम भाइ यही एक सार छ। त्यस कारणले यो संसार त एउटा सपना हो, मानिलिबक्स्यो न। हामी रात्रिमा भोजन ग्रहण गर्छौँ अनि पलङमा शयन गर्छौँ, सुत्छौँ, श्वास प्रश्वास चलिरहेको हुन्छ। अनि हामी चाहिँ सपना देख्छौँ, मामा घरमा गएको, मन्दिरमा गएको, ससुराली गएको। अनि भोलिपल्ट हजुर त सुतिरहनु भएको छ, हजुरको मुटु चलिरहेको छ, जेन्टर चलिरहेको छ। अनि हजुरको त्यो सखाले के भन्छ भनेदेखि, ए व्यक्ति तँ त सुतिरहेको थिइस्, म त आज घुम्न गएको नि तँलाई छोडेर, तेरो मामा घर गएर आएँ म, तेरो ससुरालीनिर पुगेर आएको थिएँ म। उसले भनिदिन्छ, त्यो सखाले भनिदिन्छ, ए चेतन यता हेर, विचार गर, तँ त सुतिरहेको थिइस्, म त सपना देख्न गएँ, र यसो यसो भयो भनेर उसलाई सम्पूर्ण कुरा उसले चाहिँ नि म्यासेज गरिदिन्छ भनौँ अहिलेको भाषामा। त्यो म्यासेज सेन्ड गरिदिइसकेपछि अनि सपना देख्ने व्यक्तिले झसङ्ग गर्छ, ओहो आज म त मामा घर पुगेको थिएँ, आज म त ससुराली पुगेको थिएँ भन्ने कुराको चाहिँ नि ज्ञान जब व्यक्तिलाई हुन्छ, त्यही चेतनले चाहिँ नि त्यसलाई बताएको। नत्र हजुर त्यहीँ सुत्नु भएको छ, हजुरको श्वास प्रश्वास चलिरहेको छ, ओछ्यान त्यहीँ छ, अनि कसरी मामा घर पुग्नु भन्दाखेरि त्यो चेतनले बताइदियो। र यो सत्सङ्गतभन्दा ठुलो चाहिँ यो संसारमा केही पनि छैन र सत्सङ्गत गरिराखौँ र सत्सङ्गतद्वारा नै हामीलाई चाहिँ शान्ति मिल्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।